कारणले गर्दाखेरि राम्रो विद्यार्थीहरू, जेन्डर विद्यार्थीहरूले पढ्न पायो भनेदेखि त राम्रो डक्टर बन्छन्, राम्रो चाहिँ के अरे गुणस्तरीय स्वास्थ्य सेवा हुन्छ, अनि के अरे प्रत्येक नेपालीले के अरे गुणस्तरीय स्वास्थ्य सेवा पाउँछ। हामी त्यसैको लागि लडेको हो। र माथेमा आयोग प्रतिवेदन हुबहु कार्यान्वयन हुनुपर्छ र त्यो भयो भनेदेखि साउथ एसियामा, एसियामै भनौँ न, एसियामा सबैभन्दा चाहिँ गुणस्तरीयहरू डाक्टरहरू उत्पादन हुनेछन् र गुणस्तरीय स्वास्थ्य सेवा यहाँ उपलब्ध हुनेछ र घर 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 दैलोमा चाहिँ उपलब्ध हुनेछ। त्यस कारणले गर्दाखेरि अब अर्को कुरो हामीले सम्झौता त गऱ्यौँ, अब सधैँ के भन्छ भने सरकारले के गर्छ भने सम्झौता गर्छ, त्यसपछि भोलिपल्ट बिर्सिदिन्छ। त्यही कारणले गर्दाखेरि के सरकार त नेपालको राजनीतिमा के छ भनेदेखि राजनीति अहिले चाहिँ भ्रष्टाचार, अपराधतन्त्र, संवेदनहीनता, दण्डहीनता, गैर जिम्मेवारपन मात्रै नभएर माफियातन्त्र हाबी छ है। यी सबै कारणले गर्दाखेरि छ चोटि 3 करोड नेपालीहरूको हितको लागि हामी लडिरहेका छौँ। 3 करोड नेपालीहरूको हितको लागि लड्दा पनि उनीहरू यो के अरे चाहिँ कार्यान्वयन गर्नलाई, सधैँ कार्यान्वयन गर्न मानेन। किन त मुठीभरका काला व्यापारीहरूको इसारामा उनीहरूको स्वार्थको लागि काम गरे, तर 3 करोड नेपालीको हितको लागि काम गरे। त्यस कारण बस्नु पऱ्यो। र अब के छ भनेदेखि हामी सबै मिलेर के अरे चाहिँ गरिराख्नु, दबाब चाहिँ दिइराख्नु पर्ने, जबसम्म कार्यान्वयन हुँदैन। र अर्को कुरो के छ भनेदेखि यो वास्तवमा सरकारले माग पुरा गरे होइन, यो 3 करोड नेपालीको दबाबमा बाध्य भएर सरकारले माग पुरा गरे हो। त्यस कारणले गर्दाखेरि 3 करोड नेपाली चाहिँ अब उहाँहरूकै उसमा चाहिँ के अरे चाहिँ म अनुरोध गर्छु, उहाँहरूले नै यो चाहिँ के गर्नुपर्छ भने चाहिँ अब बागडोर सम्हाल्नुपर्छ र यो चाहिँ आयोगको प्रतिवेदन कार्यान्वयन गरेर छोड्नुपर्ने हुन्छ। र यो आयोगको प्रतिवेदन मात्रै होइन, प्रतिवेदन त ऐन बन्नुपर्छ। ऐन बनेन भनेदेखि के हुन्छ भने अर्को आउने सरकारले त्यसलाई त्यो नीति मात्रै त लतार्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि म अब चाहिँ मेरो भनाइ चाहिँ अब दुई चारवटा धन्यवाद दिइसकेपछि के अरे अन्त्य गर्छु। मुख्य कुरो चाहिँ के छ, पहिलो चाहिँ म चाहिँ 3 करोड हाम्रो के अरे नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन्छु र उहाँहरूप्रति म आभारी छु, हामी आभारी छौँ। र त्यसपछि मिडिया है, र मिडियाको चाहिँ सधैँभरि नै हाम्रो के अरे यो आन्दोलनमा सधैँभरि चाहिँ महत्त्वपूर्ण रोल हो। यसपालि त झनै एकदमै महत्त्वपूर्ण रोल भयो। के अरे मिडियाको चाहिँ साथ नभएको सायद यो चाहिँ सफल पनि हुने।